विश्वबाट हेरिरहनुहुने ओएस नेपाल म सम्पूर्ण दर्शक महानुभाव नमस्कार। म ओएस नेपालको प्रस्तोता एसपी ताम्राकार र ओएस नेपालबाट अहिले हामी फेसबुक लाइभ प्रसारित गरिरहेका छौँ। विशेष गरेर यस लाइभमा हामीले इन्ट्रेक्सन विथ एसपी प्रसारित गर्दै आएका छौँ र आज हामीले एकजना गेस्ट बोलाएका छौँ र उहाँ हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली समाज बेलायतका संयोजक तथा नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय सदस्य भोला खनाल। सर नमस्कार। आरामै हुनुहुन्छ सर?
आरामै हजुर, अब बाँच्या छ भन्नु पर्यो विदेशमा।
सर, लामो समय माओवादीमा काम गर्नुभयो र पछिल्लो समय एकाएक नयाँ शक्तिमा आउनुभयो नि, किन?
अब यो क्वेसन चाहिँ यो तपाईँले जुन प्रश्न गर्नुभयो, यो प्रश्न चाहिँ यो अहिले त असाध्यै खट्केको विषय भयो। तर पनि सामान्यतया अहिले नेपाली समाजमा हिजोसम्म माओवादीमा रहनुभएका नेता कार्यकर्ताहरू अहिले चाहिँ धमाधम नयाँ शक्तितिर आकर्षित र भइराख्नु भएको छ र नयाँ शक्तिको चाहिँ सुरुवात पनि एउटा माओवादीको एउटा शीर्षस्थ नेतृत्वबाट सुरु भएको छ भन्ने कुरो सबैलाई एउटा जनचासोको विषय हुन गइरहेको छ। उठाउनु भएको कुरा एकदमै समय सापेक्ष छ भन्छु मैले। तर अब के छ भने माओवादी एउटा मेरो हिसाबमा चाहिँ माओवादी एउटा आन्दोलन हो। माओवादी एउटा आन्दोलन हो। त्यो माओवादी भन्ने एउटा छुट्टै पहिलेदेखि छुट्टै एउटा पार्टीको रूपमा थिएन। माओवादी चाहिँ एउटा कम्युनिस्ट चाहिँ समूहहरू, कम्युनिस्ट पार्टीहरू मिलेर एउटा माओवादी आन्दोलनको निर्माण भएको थियो र त्यसको चाहिँ केही मूल उद्देश्य चाहिँ के थियो भने एउटा गणतन्त्र स्थापना गर्ने र एउटा त्यसपछि आएर एउटा समाजलाई चाहिँ समावेशी खालको निर्माण गर्ने अनि संविधान सभाबाट संविधान निर्माण गर्ने आदि इत्यादि चाहिँ मूल उद्देश्य लिएर बनेको एउटा आन्दोलनको नाम माओवादी भएको हुनाले त्यो आन्दोलन चाहिँ करिब करिब अहिले टुङ्गिएको अवस्था छ र जनताका चाहिँ एउटा निश्चित रूपमा हक अधिकारहरू स्थापित भएका छन्, गणतन्त्रको स्थापना भएको छ, संविधान सभाको चुनाव भएको छ, संविधान सभाबाट चाहिँ संविधान केही कमजोरीका बावजुद पनि संविधान बनेको छ। त्यसो भएको हुनाले यो अहिले चाहिँ यो जुन माओवादी आन्दोलन हो त्यो आन्दोलन चाहिँ क्रमशः विस्थापित अवस्थामा रहेको हुनाले हामीले एउटा आन्दोलनको अन्त्य त भयो, अब त्यसलाई चाहिँ त्यो राजनीतिक आन्दोलनको चाहिँ अन्त्यपछि एउटा चाहिँ जुन एउटा आर्थिक आन्दोलन गर्नुपर्ने, आर्थिक समृद्धि गर्नुपर्ने भएको हुनाले नयाँ शक्तिको खाँचो हो र त्यही अनुसार चाहिँ हामी नयाँ शक्ति निर्माणतिर लागेका हौँ भन्ने कुरो म सबै जनतालाई, सबै चाहिँ हाम्रा साथीभाइहरूलाई म जानकारी गराउन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु।
हजुर सर। र पछि डाक्टर बाबुराम भट्टराई पनि बेलायतमा आउनुभयो र तपाईँले नेतृत्व गर्नुभएको अहिले अन्तर्राष्ट्रिय नेपाली समाज युके को आयोजनामा भव्य कार्यक्रम सम्पन्न भयो र त्योबाट पाउनुभएको सन्देश?
अब यस्तो छ, अब हामीले चाहिँ मैले यसको तपाईँले यो क्वेसन गर्दाखेरि म अलिकति ब्याकग्राउन्ड बताउन चाहन्छु र एउटा नयाँ शक्ति नेपाल अथवा प्रवासमा रहेका नेपालीहरूको सङ्गठन चाहिँ अन्तर्राष्ट्रिय नेपाली समाज भनेर हामीले जुन नाम दिएका छौँ, यो चाहिँ जब नेपालमा हाम्रो नयाँ शक्ति नेपालको निर्माणको सुरुवातसँगै अन्तर्राष्ट्रिय नेपाली समाजको पनि निर्माण हुने प्रक्रिया सुरु भएको थियो। त्यसै अनुरूप बेलायतमा पनि म सहित हामीले 5-6 जना साथीहरू मिलेर एउटा अन्तर्राष्ट्रिय नेपाली समाज सुरुवात गरेका थियौँ र त्यसमा हामी थोरै भए पनि एउटा कन्फिडेन्स, जो जो साथीहरूसँग कन्फिडेन्स थियो, जसले चाहिँ नयाँ शक्तिमा अब चाहिँ नयाँ शक्तिलाई देशको एउटा मूल राजनीतिक पार्टी, वैकल्पिक पार्टीको रूपमा निर्माण गरेर जानुपर्छ र देशमा अब व्यवस्था त फेरियो, अब चाहिँ अवस्था, आर्थिक अवस्था को लागि हामी लडाइँ लड्नुपर्छ भन्ने विचार भएका साथीहरू मिलेर हामीले सुरु गरेका थियौँ। र त्यसको क्रमशः हाम्रा विचार र सोचहरूमा र हाम्रा कामहरूमा यहाँका थुप्रै प्रवासमा रहेका, विशेष गरी अब बेलायतमा रहनुभएका साथीहरूले हामीमाथि विश्वास गर्नुभयो र त्यसको एउटा विभिन्न पार्टी, सङ्गठन, विचार, व्यक्तिहरूबाट ध्रुवीकरण हुँदै हामी अहिले एउटा विशाल संस्थाको रूपमा परिवर्तित भएका छौँ। र यसै क्रममा हाम्रा चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न स्थानहरूमा कोअर्डिनेसन कमिटी, विभिन्न चाहिँ शाखाहरू बनेका छन् र त्यसै एउटा सङ्गठन निर्माण गर्ने क्रममै अहिले बाबुरामजीको हामीले भ्रमण एउटा सफलपूर्वक सम्पन्न गरेका छौँ र उहाँसहित केन्द्रीय लेभलका साथीहरू हाम्रो मदन राईजी, नमरा सुवेदीजी, कमला गुरुङजी अनि हाम्रो शङ्कर भण्डारीजीहरू पनि, उहाँहरू पनि आउनु भएको थियो केन्द्रीय लेभलका साथीहरू। र एउटा यहाँ उहाँहरू आउँदाखेरि चाहिँ एउटा छुट्टै खालको एउटा माहौल सिर्जना भएको छ। एउटा ठुलो चाहिँ यहाँ भएका प्रवासी नेपालीहरूमा एउटा आकर्षित र आशा जागेको छ। र अब हामी बाबुरामजीले उठाउनु भएको एउटा नयाँ शक्ति नेपाल अथवा आर्थिक समृद्धिको जुन विचार छ, त्यो विचारलाई हामी विदेशमा बसेर, स्पेसली अब यहाँ बेलायतमा बसेका नेपालीहरूले एकअर्कामा चाहिँ सहयोग गरेर आर्थिक समृद्धिमा हामी सहयोग पुर्याउन सक्छौँ र नेपाललाई निश्चित रूपमा 15-20 वर्षमा एउटा संसारको चिनिने देशको रूपमा हामी अगाडि बढाउन सक्छौँ भन्ने एउटा परिस्थिति सिर्जना भएको छ। र डाक्टर बाबुराम भट्टराई एउटा सामान्य एउटा नेता मात्र नभएर एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा विश्लेषक हुनुहुन्छ भन्ने कुरो पनि प्रमाणित गरिएको छ। जस्तो यहाँ हाम्रो एलएसई र अक्सफोर्ड युनिभर्सिटीमा उहाँले दिनुभएको लेक्चरले अन्तर्राष्ट्रिय स्तरमा नेपालको बारेमा, एउटा वैकल्पिक विचारको बारेमा उहाँले स्पिच दिनुभएको छ।
हजुर।
त्यसले हामी नेपालीहरूलाई असाध्यै गौरवान्वित बनाएको छ र हामी पनि अब संसारमा केही गर्न सक्छौँ र गर्नुपर्छ भन्ने हामीमा उत्साह पैदा भएको छ। र अब यही अनुसार हामी यो बेलायतमा रहनुभएका साथीहरू जो आइएनएसयुकेसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरू हामी सबैले अब नेपालको समृद्धिमा केही न केही सहयोग पुर्याउनुपर्छ भन्ने कुराको थालनी गर्ने विचार गरिरहेका छौँ। अब मलाई लाग्छ छिटै नै हामी केही सुरु गर्दैछौँ।
खनाल सर, युवाहरूलाई कसरी समेटेर अगाडि बढ्ने योजना गर्नुभएको छ?
अब हेर्नुहोस्, हाम्रो देशमा युवाहरूको प्रतिशत हेर्ने हो भने 65% युवाहरू नेपाली युवाहरू हुनुहुन्छ। युवा भन्नाले हामीले 16 वर्षदेखि 40 वर्षका मान्छेहरू जो नागरिक हुनुहुन्छ उहाँहरूलाई युवा भन्छौँ। त्यसमध्ये तपाईँ त्यसलाई 100% मान्ने हो भने 50% युवाहरू चाहिँ विदेशमा। अब यो हुनु भनेको एउटा विकासशील, एउटा विकासोन्मुख राष्ट्रको लागि, अविकसित राष्ट्रको लागि चाहिँ असाध्यै दुर्भाग्य हो। अब यो यसलाई चाहिँ हाम्रो अहिलेको जुन राजनीतिक पार्टीहरूका जुन आर्थिक विचारहरू छन्, जुन आर्थिक कार्यक्रमहरू छन्, यिनीहरूले चाहिँ हाम्रो नेपालको युवाहरूलाई चाहिँ पटक्कै समेटेको र भविष्यमा युवाहरूको लागि केही गर्छ भन्ने कुरो चाहिँ उनीहरूको कार्यक्रमहरूबाट देखा परेको छैन। र उनीहरूले चाहिँ सबै युवाहरूलाई चाहिँ राजनीतिमा काम नपाएपछि, काम देशमा चाहिँ जुन भएको बेरोजगार भएका युवाहरूलाई चाहिँ राजनीतिमा लगाएर देशलाई झन् गरिबबाट पनि झन् गरिब बनाउने प्रक्रियामा अनि बेरोजगारी युवाहरूको देश बनाउने र अनि काम गर्नको लागि चाहिँ विदेशतिर पठाउने लैजाने प्रक्रियामा चाहिँ पुराना पार्टीहरू लागिराखेका छन्।
त्यसैले अब यो यसैको आधारमा हामीले नयाँ शक्ति नेपालले विशेष गरी चाहिँ यो आर्थिक समृद्धिमा चाहिँ युवाहरूलाई नै परिचालित गर्नुपर्छ र विदेश जानुभएका जति पनि युवाहरूलाई उहाँहरूलाई देशमा निम्त्याउने र देशमा नै रोजगारको सिर्जना गराउने अनि उहाँहरूसँग भएको उहाँ देशमा विदेशमा हुँदाखेरि जुन उहाँहरूसँग भएका विचारहरू, उहाँहरूसँग भएका जुन अनुभवहरू, क्षमताहरू अनि उहाँहरूले कमाउनु भएका केही कुराहरूसहित नेपालमा फर्काएर उहाँहरूलाई नेपालमै केही गरेर एउटा विकासमा सहयोग पनि पुर्याउने र व्यक्तिगत विकासमा पनि सहयोग पुर्याउने हिसाबले नयाँ शक्तिले कार्यक्रम सुरु गर्दैछ। त्यसो भएर मैले भन्छु अब यो हामी राजनीतिभन्दा पनि देशको आर्थिक स्थितिमा परिवर्तनको लागि आम युवाहरूलाई, विदेशमा भएका युवाहरूलाई सहयोग लिएर उहाँहरूलाई चाहिँ देशमा फर्काएर देशको आर्थिक नीतिमा परिवर्तन ल्याउनुमा सहयोग पुर्याउँछ भन्ने जस्तो मलाई लाग्छ।
भोला सर, प्रवासमा रहनुहुने नेपालीहरू नयाँ शक्तिले उठाएको के कुराप्रति आकर्षित रहेका छन्?
अब यस्तो छ, अब आकर्षित त अब हामी पनि अब विदेशमा रहेकाहरूमा 60-70% चाहिँ हामी मिडल इस्टमा नै साथीहरू हुनुहुन्छ र उहाँहरू एउटा देशको सामान्य कामहरू नपाउँदाखेरि विदेशीको अवस्थाहरू छ। किनभने नेपालभन्दा पनि साह्रै दुःख र कष्ट भोगेर त्यहाँ एउटा थोरै कमाइ हुने ठाउँमा हामी जान बाध्य भएका छौँ र अब यी यो सामान्य काम र सामान्य कमाइको लागि पनि हामी विदेश जानुपर्ने बाध्यता छ। यो बाध्यताको चाहिँ निराकरण चाहिँ यदि देशमा सामान्य एउटा जनता, एउटा जनमुखी सरकार र जनमुखी व्यवस्था, एउटा जनतालाई सुविधा दिने व्यवस्था अथवा जनतालाई एउटा चाहिँ रोजगार, सामान्य रोजगार दिएर काम दिने अवस्था यदि हुने हो भनेदेखि उहाँहरू विदेशमा जान नजाने अवस्था आउन सक्छ। अब हामीले नयाँ शक्तिले चाहिँ पहिलो काम भनेको नै हामीले त्यस्तैबाट सुरु गर्नुपर्छ कि जो एउटा मध्यम स्तरका युवाहरू जो विदेशमा गइराख्नु भएका छ उहाँहरूलाई हुने खालको एउटा मध्यम खालको रोजगारहरू सिर्जना गर्ने, मध्यम खालको कामहरू सिर्जना गर्न सहयोग गर्ने र त्यस्तो किसिमको कार्यक्रमहरू हामीले बनाउने अवस्थामा अब सुरुवात गर्दैछौँ छ नयाँ शक्तिले। त्यसबाट नै म आम रूपमा विदेशमा रहनुभएका जो देशमा रोजगार नपाएर विदेश जानुभएका, बाध्य भएर विदेश जानुभएका साथीहरूलाई म के अनुरोध गर्दछु भने हामीले विदेशमा रहनुभएका सम्पूर्ण साथीहरू एकजुट भएर हामीले थोरै एउटा आर्थिक चाहिँ सङ्कलनको रूपमा देशमा केही न केही कामहरू गर्दै जाने सुरुवात गर्ने र त्यसबाट नै नेपालमा रोजगार सिर्जना गर्ने र नेपाललाई आर्थिक विकासमा सहयोग पुर्याउने भन्ने जुन नयाँ शक्तिको कार्यक्रम छ, त्यस नयाँ शक्तिको कार्यक्रमबाट हामी सबैले सहयोग गरेर अगाडि बढ्नुपर्छ। र म यो जुन विदेशमा रहनुभएका जति पनि साथीहरू नयाँ शक्तिको कार्यक्रमबाट अहिले धेरै नै आकर्षित हुनुभएको छ र यो कार्यक्रमप्रति सबै सहभागी हुनुहुन्छ भन्ने आशा गरेका छौँ। र त्यही म पनि सबै साथीहरूलाई त्यही अनुरोध गर्छु कि हामी विदेशमा बसेर अब हामीसँग भएको ज्ञान, सिप, क्षमता र केही अर्थ हामीले सङ्कलन गरेका छौँ, त्यसबाट हामी देशमा भित्रै गएर केही न केही गर्नुपर्छ भन्ने म अनुरोध गर्छु र नयाँ शक्तिले पनि यही कुराहरू अगाडि बढाउँछ भन्ने लागेको छ।
देशमा गरिबी र बेरोजगारीको समस्या दिनौँ बढिरहेको छ। यस्तो अवस्थामा पुराना दलहरूलाई विश्वास गरेर अगाडि बढ्न सकिन्थ्यो होला नि, किन अहिले नै वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता?
अब यस्तो छ ताम्राकारजी, अब कस्तो छ भनेदेखि हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भने राजनीति र आर्थिक चाहिँ दुईटा फरक विषयवस्तुहरू हुन् र त्यसलाई हामीले मिलाउन सक्यौँ भनेदेखि एउटै सिक्काका दुईटा पाटाहरू हुन्। तर अब अहिले भएका राजनीतिक पार्टीहरू जो छन् ती राजनीतिक पार्टीहरू चाहिँ एउटा पाटोमा मात्रै काम गर्ने देखा परेको छ र त्यो भनेको राजनीति मात्रै उहाँहरूले एउटा निश्चित उद्देश्य बनाएर एउटा राजनीतिक पार्टीको निर्माण भएको थियो र तपाईँले हेर्नुहुन्छ भनेदेखि 7 सालदेखि अहिलेसम्म धेरै राजनीतिक पार्टीहरू बनाइए, तर तिनका उद्देश्यहरू भनेको चाहिँ राजनीतिक रूपमा राजनीतिक परिवर्तनको लागि नै ती पार्टीहरूको निर्माण भएको देखिन्छ र उद्देश्य प्राप्तपछि जुन आर्थिक निर्माणको लागि जुन गर्नुपर्ने कामहरू थियो त्यो चाहिँ कुनै पनि पार्टीहरूले अगाडि बढाएको अवस्था देखिन्न। त्यो नहुनु भनेको के हो भनेर भन्दाखेरि आर्थिक विकासको लागि जस्तो किसिमको चाहिँ तपाईँको त्यहाँको संरचना हुनुपर्ने थियो त्यो संरचना चाहिँ नभएको देखिन्छ। र जस्तो तपाईँको राजनीतिक पार्टीको लागि राजनेताहरू जरुरत थियो र राजनीतिक पार्टीहरूले नेताहरू मात्रै जम्मा गर्यो, तर त्यहाँ चाहिँ विशेषज्ञहरू जो देश निर्माण गर्नुको लागि आवश्यक पर्ने विशेषज्ञहरू चाहिँ त्यहाँ नभएको र भए पनि ती चाहिँ राजनीतिक बाहेक अरू आर्थिक निर्माणमा आर्थिक समृद्धिमा चाहिँ लागेको अवस्था देखिएको छैन। त्यसो भएको हुनाले पुरानो पार्टीहरूलाई नै निर्माण गर्दैदेखि हुन्थ्यो भन्ने चाहना त हामी सबैको हो, गरेदेखि त्यो हुन्थ्यो। तर उहाँहरू चाहिँ तपाईँको राजनीतिक द्वन्द्व, राजनीतिक चाहिँ तपाईँको एउटा नारामा सीमित हुनुभयो र आर्थिक विकासको लागि देश निर्माणको लागि चाहिँ अगाडि बढ्नै नसक्ने अवस्थामा रहनुहुने भएको हुनाले रहेको देखिएकोले हामीलाई नयाँ शक्तिको आवश्यकता भएको हो र नयाँ शक्तिले चाहिँ राजनीतिक परिपूर्ति, राजनीतिक आवश्यकताको परिपूर्ति गर्दै जाने, परिमार्जन गर्दै जाने, तर आर्थिक निर्माण चाहिँ तपाईँको त्यसलाई चाहिँ प्रमुख चाहिँ आर्थिक समृद्धिको लागि चाहिँ के गर्न सकिन्छ, देशलाई चाहिँ आर्थिक समृद्धि बनाएर चाहिँ संसारमा चाहिँ चिनाउने, संसारमा चाहिँ हामी एउटा मध्यम स्तरीय देशहरूमा अथवा त्योभन्दा पनि विकसित देशमा कसरी पुर्याउने भन्ने एउटा खाका बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले चाहिँ नयाँ शक्ति आवश्यकता परेको हो र त्यही अनुसार चाहिँ अहिले हामी अगाडि बढ्दैछौँ।
बेलायत लगायत युरोपका अरू देशहरूमा नयाँ शक्तिको सङ्गठन विस्तारको काम कहाँ पुग्यो र के भइरहेको छ?
अब यस्तो छ, तपाईँको मैले अहिले नै तपाईँलाई भने बेलायतको चाहिँ एउटा सामान्य प्रक्रिया थोरै मान्छेहरू मिलेर एउटा सङ्गठन सुरुवात गरेका थियौँ, तर अहिले विशाल रूपमा हामी 200-300 सदस्यहरू चाहिँ करिब 300 सदस्य हामी हाराहारीमा पुगेका छौँ र त्यही अनुसार अब युरोपमा पनि हाम्रो अहिले 12-13 देशहरूमा चाहिँ हाम्रो सङ्गठन निर्माण भइसकेको छ र अब 10-12 देशहरूमा चाहिँ सङ्गठन निर्माण गर्ने तुरन्त प्रक्रियामा हामी अगाडि बढ्दैछौँ। र अहिले बाबुरामजीको जुन अहिले मैले चाहिँ तपाईँलाई बताएँ, यो बाबुरामजीको चाहिँ भ्रमणपछि चाहिँ एउटा लहर नै पैदा भएको छ। तपाईँको आम चाहिँ यङ मान्छेहरू जो यहाँ चाहिँ विदेशमा रहनुभएका छ र यहाँ स्पेसली बेलायतमा चाहिँ गोर्खाजहरू जो हुनुहुन्छ उहाँहरू जो चाहिँ यहाँ बसिराख्नु भएको छ एउटा सुविधाको रूपमा, उहाँहरूमा पनि सबै चाहिँ एउटा नयाँ शक्ति नै अब वैकल्पिक चाहिँ शक्ति हो र अब नयाँ शक्तिले नै देशलाई निर्माण गराउँछ र हामी सबै नेपालमा फर्केर एउटा बेलायत जस्तै हामी यति नै हामीलाई आफ्नो देशमा बस्न त यति धेरै नै सुविधा त चाहिन्न, तर निश्चित केही एउटा आधारभूत आवश्यकताहरू पुरा भएको खण्डमा पुरा हुन सक्ने अवस्थामा हामी देशमा फर्किन तयार छौँ र त्यो चाहिँ वातावरण चाहिँ त्यो अवस्था चाहिँ अब नयाँ शक्तिले नै गर्न सक्छ भन्ने विश्वास जागेको छ र अब युरोपभरि नै एउटा सङ्गठनको निर्माण चाहिँ व्यापक रूपमा अगाडि बढेको छ र हामी 2-3 महिनाभित्र नै अब युरोप बेलायतमा त भइसकेको छ, युरोपमा पनि पहिलो पार्टीको रूपमा हामी विकास गर्ने अघि बढी।
अन्तर्राष्ट्रिय नेपाली समाज बेलायतको तपाईँ संयोजक पनि हुनुहुन्छ र तपाईँमाथि ठुलो जिम्मेवारी छ। भावी योजनाहरू के के छन् अन्तर्राष्ट्रिय नेपाली समाज बेलायतको?
अब यस्तो छ, तपाईँले एकदम सही कुरा गर्नुभयो। अब करिब करिब यहाँ सङ्गठन निर्माण भएको र अब यसलाई सबै पार्टी विचार व्यक्तिहरूको एउटा साझा सङ्गठनको रूपमा विकास गरेर लिएर जानुपर्ने अवस्था छ। र मैले अब गएको वर्ष नभए यही वर्ष, यो वर्षको अन्तिम भइरहेछ, फेब्रुअरीदेखि अहिलेसम्म झन्डै एक वर्षको बिचमा एउटा धेरै कार्यक्रमहरू हामीले गरिसकेका छौँ। र अब यसलाई चाहिँ अब यो चाहिँ डेमोक्रेटिक, अब त्यतिखेरको अवस्थामा हामी केही साथीहरू मिलेर चाहिँ तपाईँको सङ्गठन निर्माण सुरु भएको थियो। अब साथीहरूको एउटा घेरा चाहिँ एकदम व्यापक रूपमा ठुलो र विस्तृत रूपमा अब धेरै मान्छेहरू चाहिँ भइसक्नु भएको हुनाले यसलाई चाहिँ अब सङ्गठनको रूप दिनको लागि हामी अधिवेशन छिट्टै नै एउटा अधिवेशन गर्दैछौँ र यो 18 तारिकमा हाम्रो मिटिङ हुँदैछ। यो मिटिङले अधिवेशनको चाहिँ तयारी समिति बनाउँदैछ र त्यो तयारी समिति बनाएपछि अब 2-3 महिनाभित्र हामी चाहिँ हुनसक्छ त्यही दिन नै डेट चाहिँ हामी फिक्स गर्छौँ। र यो अनि त्यसको साथसाथै हामीले अब बेलायतमा बसेका जति पनि साथीहरू हुनुहुन्छ र नयाँ शक्तिसँग सम्बन्धित साथीहरू हुनुहुन्छ अथवा बाहिर बस्नुभएका साथीहरूसँग पनि एउटा हामी कुनै देशभित्र एउटा आर्थिक विकासको लागि हामी आर्थिक एउटा विकासको आधार तयार बनाउनुको लागि केही न केही अब हामी चाहिँ काममा जुट्नुपर्छ भन्ने विश्वास लिएर अब हामी एउटा आर्थिक कार्यक्रमको सुरुवात पनि गर्दैछौँ र राजनीतिक रूपमा हामी चाहिँ अधिवेशन गरेर अब सङ्गठनलाई मूर्त रूप दिएर अगाडि बढ्नुपर्छ भन्ने योजनामा छौँ। मलाई लाग्छ अब यो हामी बेलायतमा चाहिँ संसारभरि नै रहनुभएका चाहिँ अन्तर्राष्ट्रिय नेपाली समाजका साथीहरूलाई चाहिँ नेतृत्व गर्नुहोस्, गर्नु सक्नु पर्यो र गर्नुपर्छ भन्ने विचारले हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ र त्यही अनुसार भइरहेको छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ र अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म धेरै यो मिडिया अथवा म चाहिँ यो आफ्नो नामको लागि खासै त्यति धेरै म अगाडि बढ्ने तिर म गर्दैन थिएँ, तर पनि अब तपाईँसँगको धेरै समयको चाहिँ कुराकानीपछि चाहिँ गर्नु पर्यो भनेर भन्नुभयो, त्यसको लागि चाहिँ तपाईँले जुन मौका दिनुभयो धन्यवाद दिन चाहन्छु। र जति पनि साथीहरू चाहिँ सुनिरहनुभएका साथीहरू र एउटा आम जनसमुदायलाई मैले एउटा व्यक्तिगत रूपले के भन्न चाहन्छु भने, म पनि एउटा सामान्य परिवारको मान्छे, देशको अवस्थाबाट अलि आजित भएर म विदेशतिर लागेको र यहाँ बेलायतमा केही समय बसियो र आफ्नो आर्थिक स्थितिभन्दा पनि आफ्नो पारिवारिक स्थितिलाई चाहिँ केही राम्रो तुलनात्मक रूपमा राम्रो अथवा चाहिँ सृजनशील बनाउने कोसिसमा लागियो र यो त्यसको प्राप्त पनि भयो। केटाकेटीको परिवारको चाहिँ पढाइहरू आदि इत्यादि सबै ठिकठाक भयो। अब एउटा भित्र मनमा चाहिँ कता कता के लाग्ने रहेछ भनेदेखि एउटा जन्मेको मातृभूमि, आफू जन्मेको देश चाहिँ यदि राम्रो भएन भनेदेखि हामी जतिसुकै सुन्दर ठाउँमा बसे पनि छाती फुलाएर एकदम चाहिँ आनन्द लिएर बस्न सक्ने अवस्था चाहिँ रहँदैन। त्यसै भएर हामी सबै नेपालीहरू जो जहाँ जति संसारमा छौँ, हामी सबै मिलेर एकचोटि नेपालमा चाहिँ एउटा आर्थिक समृद्धिको लागि, आर्थिक विकासको लागि केही न केही सानो ठुलो एउटा चाहिँ आफ्नो क्षमता सिपहरू चाहिँ देशको लागि लगाउँ र त्यसको लागि हामीलाई एउटा अहिले नयाँ शक्ति जुन वैकल्पिक विचारको रूपमा नयाँ शक्ति पार्टी निर्माण भएको छ, त्यो एउटा राम्रो स्थान हुन सक्छ र त्यसले तपाईँ हामी सबैको सुझाव सल्लाह लिएर नै अगाडि बढ्न सक्छ भन्ने कुरो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र हामी सबै मिलेर देशलाई, नेपाललाई निर्माण गरौँ भन्ने विचार चाहिँ म राख्न चाहन्छु। र यति भन्दै म फेरि तपाईँहरू सबैलाई मेरो कुराहरू सुनिदिनु भयो र अब जान्ने नजान्ने केही कुराहरू बताएँ, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु।
सर, आफ्नो सिग्निफिकेन्ट टाइम हामीलाई सेयर गरिदिनु भयो र आफ्ना महत्त्वपूर्ण विचार यस कार्यक्रम इन्ट्रेक्सन विथ एसपीमा सेयर गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय नेपाली समाज बेलायतका संयोजक भोला खनाल र हाम्रो कार्यक्रम इन्टरेक्सन विथ एसपी सकिएको छ र म दोस्रो कार्यक्रम उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।